दाइ, फाइनल पुग्ने अवसर थियो होला, कहाँ के बिग्रियो आज?
I think अब त्यही ब्याटिङ होइन, स्टिल ब्याटिङ अलि अझ प्लानिङ अनुसारले एक्जिक्युसन भएन होइन। बलिङमा त राम्रै भयो, तर सेकेन्ड इनिङ ब्याटिङमा भएन र फेरि त्यही अलिकति अङ्कितको मेबी त्यो अलिकति क्याजुअल रनआउटले गर्दाखेरि पनि गेम अलिक चेन्ज भयो। I think दुईजना राम्रो लयमा आइसकेको थियो होइन, पार्टनरसिप पनि बिल्ड भइसकेको थियो। तर त्यही हो, अब यस्तो विकेटमा अब अलिकति ब्याटिङ चाहिँ अझ राम्रो गर्न सक्नुपर्छ।
पावर प्ले नै अलिक राम्रो भयो होइन?
पावर प्ले अब अलिकति पोजिटिभ नै क्रिकेट खेल्न खोजेको थियो होइन, तर स्टिल हामीले पावर प्लेमा राम्रो चान्स लिन सकेनौँ होइन। अब यो विकेटमा चाहिँ फेरि मिडल ओभर्समा स्पिनर्सहरू आइसकेपछि अलिक गाह्रो हुन्छ होइन, इजी सिङ्गल्सहरू बनाउन नि अलिक गाह्रो हुन्छ। सो त्यसले गर्दा पावर प्ले एकदम क्रुसियल छ।
111 त चेज गर्न सकिने टार्गेट थियो होला नि।
त्यो त विकेट अनुसारले अलिकति टफ थियो भनिहालेँ होइन। अब यहाँनिर जति पनि रनहरू बनिरहेको छ, 95 पनि चेन्ज भइरहेको छैन, कहिले केही भइरहेको छैन, तर ब्याटिङ राम्रो गर्नुपर्ने हुन्छ। यत्तिकै अब 111 स्कोरलाई मात्र हेरेर भएन होइन, विकेटको कन्डिसन्स र अरूलाई पनि हेर्नुपर्छ जस्तो लाग्छ। यो विकेटमा 111 run as a batting team हामीले बनाउनु पर्ने हो होइन, तर यो स्कोर चाहिँ विनिङ स्कोर चाहिँ भन्न मिल्दैन, तर एटलिस्ट फाइटिङ स्कोर चाहिँ हो यो विकेट अनुसारले चाहिँ।
तर
अलिकता यो केयरलेस ब्याटिङ भयो जस्तो लाग्दैन? जस्तो कि त्यो दुई तिनवटा स्टम्प आउट छ होइन, दुईवटा रन आउट छ, त्यो हेर्दाखेरि चाहिँ।
त्यो अब एउटा दुइटा चाहिँ अलिक मेबी इन्डिभिजुअल जो इन्डिभिजुअलहरू चाहिँ अलिकति भनौँ न अलिक बेटर गर्न सक्थ्यो होला होइन। तर अब यो विकेटमा अब ब्लक गरेर पनि जितिन्छ भन्ने छैन होइन, उल्टो प्रेसर्सहरू हुन्छ, तर अलिकति पोजिटिभ हुनुपर्छ होइन। खालि त्यो प्लानिङ एक्जिक्युट मात्र नभएको जस्तो लाग्छ होइन, तर सबै कुरा राम्रै थियो, त्यही प्लानिङलाई चाहिँ हामीले एज अ ब्याटिङ युनिट चाहिँ एक्जिक्युट गर्न सकेनौँ।
आज
ब्याटिङ अर्डर पनि चेन्ज गर्नुभयो होइन, जस्तो मेहबुब दाईलाई ओपनिङमा ल्याउनु भयो, त्यसपछि गौरव तोमर ओपनिङ खेलिरहेको मान्छेलाई पाँचौँ नम्बरमा ल्याउनु भयो, के थियो आजको प्लान चाहिँ?
त्यही अब प्लानिङ कस्तो भने स्टार्टिङ अलिकति अब as a left hand right hand combination लिएर आउँ होइन। अब लेफ्टीले अब महबुब दाई राम्रो हिटिङ पनि गर्न सक्नुहुन्छ होइन, उहाँलाई चाहिँ अब अगाडि पावर प्लेमा युज गरौँ भन्ने हाम्रो सोचाइ थियो। अब गौरव चाहिँ अब एक्सपिरियन्स हिसाबले चाहिँ उसलाई अब सिङ्गल डबलको लागि मिडल ओभर्समा चाहिँ सजिलो हुन्छ भन्ने हाम्रो त्यो प्लानिङ थियो होइन। त्यही अब गौरव अलि राम्रै गऱ्यो, तर अगाडि स्टार्ट राम्रो नभएको हुँदाखेरि अलिक धेरै प्रेसर पऱ्यो जस्तो लाग्यो।
यो टुर्नामेन्ट सुरु हुनु अगाडिको सिचुएसन हेर्ने भने अहिलेको स्थितिमा आएर हेर्दाखेरि चाहिँ अतरिया चाहिँ फाइनल प्रवेशको लागि डिजर्भ गर्छ तपाईँको विचारमा?
होइन, यो त सुरुदेखि नै भने जुन सबै टिम इक्वल हुन्छ होइन, इक्वलै हुन्छ। यो होइन कि कुनै प्लेयर अक्सनमा कममा गयो, कुनै प्लेयर अक्सनमा धेरैमा गयो, धेरै गएको प्लेयर्सहरू सधैँ राम्रो हुन्छ भन्ने पनि हुँदैन होइन। र अब यो विकेट र यो कन्डिसन अनुसारले चाहिँ अब जुनसुकै टिम पनि फर्स्ट डेदेखि नै भने जुनसुकै टिम पनि फाइनल पुग्न सक्छ होइन। त्यही हो, खेल्ने दिनमा चाहिँ जसले पनि आफ्नो दिनमा चाहिँ राम्रो जसले पर्फर्म गर्छ उसले डिजर्भ गर्छ। I think जसरी अतरियाले अहिले खेलिरहेको छ, they deserve.
त्यो एउटा तपाईँको स्टम्पिङले पनि अलिकति गेम रन अलिक कम गर्यो कि कम भयो कि तपाईँहरूको?
अब होइन, अब आउट भएपछि अब एज अब ब्याट्सम्यान होइन, अब अगाडि अब जुन अब अगाडि फेरि सेट पनि भइसकेको भनाइ, सेट त नभनौँ, अब एटलिस्ट अलिकति खुलिसकेको स्थितिमा लुज हुँदाखेरि टिमलाई पनि असर परिहाल्छ र अपोजिसन पनि अलिकति मनोबल बढिहाल्छ होइन, त्यसले पनि इम्प्याक्ट त परिहाल्छ। त्यो पनि पावर प्लेको भनौँ 6 ओभरमा 3 विकेट जाँदाखेरि चाहिँ अलिक भनौँ न अर्को टिमलाई राम्रो अलिकति मनोबल बढ्छ भनेदेखि हामी एज ए ब्याटिङ टिम चाहिँ अलिकति गाह्रो हुन्छ।
अब चाहिँ फाइनल सम्भावना अब चाहिँ के छ?
होइन, फाइनल त सधैँ सम्भावनै छ होइन, अब हिजो पनि थियो आज पनि छ होइन। त्यही हो, अब गेम हारेछौँ, अब सम्भावनै छैन भन्ने त छैन होइन। सो त्यही पोजिटिभ रहौँ होइन, अब पोजिटिभ क्रिकेट खेल्ने ट्राई गरौँ होइन, पोजिटिभ क्रिकेट खेलेर पुगिन्छ पनि।